छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि भर्ना लिएका निर्वाचन प्रहरीलाई तालिम अवधि सकेर अब सम्बन्धित प्रहरी चौकी अन्तर्गतका सुरक्षा व्यवस्थापनमा खटाइने भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकबाट भर्ना लिएका निर्वाचन प्रहरीलाई मंगलबारबाट कार्यक्षेत्रमा खटाइएको हो। करिब 1100 नेपाल प्रहरी अन्तर्गत निर्वाचन प्रहरी 2090 जना, सशस्त्र प्रहरी बल अन्तर्गत 179 जना निर्वाचन प्रहरी जिल्लामा खटिएका छन्।
हामीसँग मतदान स्थल र मतदान केन्द्रमा खटिने प्रहरीको जनशक्ति सङ्ख्या लगभग 1100 प्रहरीहरू खटिन्छ भने निर्वाचन प्रहरीतर्फ नेपाल प्रहरीबाट 2090 जना र सशस्त्र प्रहरी बलतर्फबाट 179 जना निर्वाचन प्रहरीहरू निर्वाचन सुरक्षाको लागि खटिने अवस्था छ।
काभ्रेपलाञ्चोकको दुईवटा निर्वाचन क्षेत्र अन्तर्गत जिल्लाका 189वटा मतदान स्थलहरूका 400वटा मतदान केन्द्रहरूमा केन्द्रीय सुरक्षा योजना अन्तर्गत सम्बन्धित मतदान स्थल र मतदान केन्द्रहरूमा सुरक्षाका लागि योजना चरणबाट कार्यान्वयनको चरणमा छ। जिल्लाका 189वटा मतदान स्थलहरूमध्ये सुरक्षा संवेदनशीलताका आधारमा सामान्य सुरक्षा अवस्थामा रहेका 101वटा, संवेदनशीलताको हिसाबले 66वटा स्थल र अति संवेदनशील 22वटा मतदान स्थलको रूपमा लिएर सुरक्षा योजना बनाएर अगाडि बढेको जनाएको छ।